कुन अनुहार लिएर जानु? त्यो मुखले लुकेर बोलेकोले त हुँदैन नि। पक्का बोल्नेलाई त फिल्डमा उत्रेर पुर्याएर बस्दा बस्दै देउसी खेल्न हामीसँग हिँडिरहेको छ, साथसाथमै हिँडिरहनु भएको छ त। न म आज एक दिन रेस्ट गर्छु, कसको बाउ के खाएको छु, सुत्छु, यत्रो लामो यात्रा, कति लामो टाढा यात्रा होइन। मेरो कि जनता चिन्नै नसके।
धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर हाम्रो अगाडि हुनुहुन्छ समाजसेवी, निस्वार्थ भावले समाजलाई सेवा गरिराख्ने गङ्गा श्रेहाङ लिम्बू।
सेरेङमा, सेरेङ गङ्गा सेरेङ, स्वागत छ, धन्यवाद।
स्वागत छ। आज तपाईँ ठ्याक्कै एसएनएस पार्कतिर आउनु भएको छ होइन?
हजुर
आज यहाँ खाजा खाने ठाउँमा भेटियो तपाईँलाई।
हजुर, भोक लाग्यो अनि घरबाट आऊ।
आज यहाँ देउसीले खेल्न आउनु।
अब देउसी हो कि के छ होइन, आउनु 3 बजी भन्नुभयो किसिम हाम्रो याखा अध्यक्ष होइन, 3 बजी आउनु है बहिनी भन्नुभयो। अनि 3 बजी आएको। अब देउसी खेल्नु के के हुन्छ होइन, अब हेर्नै बाँकी छ।
अब यसपाल देउसीहरू कतिको आए तपाईँको घरमा, कतिको रमाइलो गरे, कस्ता कस्ता आशिक दिए?
देउसीहरू आए, अहिलेको आशिक दिनै जान्दैन,
अहिलेको देउसीले जान्दैन
पहिले कहिले कस्तो आशिक दिन्थ्यो। तपाईँको सन्तान दुबो जस्तो फैलोस् होइन, तपाईँको सन्तान बुदो दुबो जस्तो फैलोस्, तपाईँको सन्तानको आयु 1000 वर्ष गिद्धको जस्तो होस् भनेर दिन्थ्यो अहिले होइन। अहिले त ए छानामाथि गिराउला, कति दिन हेरौला भन्छन्।
देउसीले।
ए सुर्के थैली खोल न भन्छन्।
अब ठ्याक्कै यही तिहारको भाइटिकाको भोलिपल्ट हाम्रो अभिभावक नगर प्रमुख हर्क साम्पाङ आउनुभयो, तपाईँहरू भव्य स्वागतको लागि बस्नु भएको थियो होइन? एउटा यो मेयर साहबको स्वागतले इतिहास पनि रच्यो होइन?
रच्यो नि रच्यो।
यो चाहिँ किन यस्तो साह्रो जनता चाहिँ मेयरप्रति चाहिँ आकर्षित भए जस्तो लाग्छ तपाईँलाई?
अब आकर्षित त उहाँ चाहिँ के भने टक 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 कालो गाडी सुट प्यान्टमा होइन, टक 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 जनताको अनुहार मुख नहेरी हिँड्ने भए कोही पनि आकर्षित हुने थिएन। अब जनतासँगै काम गर्ने, जनतासँगै हिँड्ने, जनताले जे खाए त्यही खाने, जनता हाफ प्यान्टमै के अरे श्रमदानमा ऊ पनि हाफ प्यान्टमै एउटा सुधार बुढा लुगा नलाई होइन, जनतासँगै मेयर हो कि जनता चिन्नै नसकिने त्यो होइन। त्यस्तो सबै जनताको सबैको मन होइन जित्नुभयो, सबैको मनमा बस्नुभयो। त्यति ठुलो मान्छे आज एउटा हाफ प्यान्टमा यस्तोमा हामीसँग काम गरेको छ होइन। यस्तो मान्छेले देश बनाउँछ, यस्तो मान्छे पो जन्मिनुपर्छ त भन्ने चाहिँ सबैको मनमा पस्यो क्या, एकदम जन्मियो पस्यो क्या। अनि अब यो पस्यो र त भएन, आज उहाँ ढुङ्गे मेयर होइन, जङ्गली मेयर, पाइप बोक्ने मेयर, बिरुवा रोप्ने मेयर, फाटेको जुत्ता लाएर हिँड्ने मेयर, आज त्यो मेयर बन्यो र त आज राजाभन्दा माथिको सम्मान पाए त। बिकुल बाजा बजाएर, के अरे त्यो अर्कै बाजा भन्छ त्यसलाई, न्याउली बाजा बजाएर कस्तो सम्मान पायो भन्नुहोस् त उयो युकेमा।
न्याउली बाजा
उसले आज त्यो सुटबुटमा जानेले पाए त। अहिले अनि हाम्रो सरकारलाई के भन्दैछ त, एउटा गोल उमा के अरे त्यो खेलाडीमा जाँदा केपी चोर देश छोड भन्दै थिएनन्, सामु बसेकोमै त्यहाँ भन्दै खेल मैदानमा केपी चोर केपी चोर भन्यो, उसलाई किन त्यसो भन्यो त?
खेल मैदानमा
ऊ आज हाम्रो धरानको मेयर जस्तो बन्नेको भए, जनताको कुरा सुनिदिएको भए, जनतालाई सबै कति पिर मार्गमा पर्यो, कति खोलाबारीले लग्यो होइन, कति खोलाबारी पीडितले लग्यो, कति घरविहीन भएको छ, कति भोगे तिर्कै, कसैको एउटा जिउ रहेर परिवारै बगेर लगेको छ, कति रुएर बसेको छ, कसैले हेऱ्यो त? हाम्रो सरकारले, ठुलोले, काठमाडौँकोले त्यो हेरेन र त केपी चोर देश छोड भन्यो त। आज त्यो भोको त्यो खोलाबारीलाई हेरेको भए केपी चोर देश छोड भन्ने थिएन, हेरेन नि त। उहाँ घुमेर आयो, खै के हेऱ्यो त? केही देख्यौँ न त। एउटा त्यस्तो दिएको डोनेसन सोचेनौँ, लु यति यति छुट्याइदेऊ, यति यति एक ट्रक दुई तिन ट्रक चामल सबै लगेर बाँडिदेऊ, उनीहरूको खाद्यमा कुहिराखेको होला चामलहरू, ढुँडी परेको होला होइन, कति कति लु एक दुई तिन ट्रक लगेर सबै बाँडिदेऊ, खोला पीडितलाई दुई जरा बाह्र दुई बोरा तिन बोरा द्याऊ भनेको भए आज उसले त्यो केपी चोर भन्ने थिएन नि त।
भनेपछि जनता र देशको लागि काम नगरेको भएर चाहिँ अहिले प्रधानमन्त्रीसँग जनताको आक्रोश,
जनताको आक्रोश आगो बोलेको त्यही हो, अनि आगो बोलेको त्यही हो। अनि हाम्रो मेयर साहब त अब हेर्नुहोस् न त नि, अब आएको दिनै हामी सँगसँगै उहाँको भित्र पस्नु भयो भएन थाहा छैन, हामी त्यहीँ बस्दा बस्दै देउसी खेल्नु हामीसँग हिँडिरहेको छ, साथसाथमै हिँडिरहनु भएको छ त। न म आज एक दिन रेस्ट गर्छु, कसको बाबु के खाएको छु, सुत्छु, यत्रो लामो यात्रा, कति लामो टाढा यात्रा होइन, हङकङ युके 15-16 घन्टाको यात्रा, म आराम गर्छु, मेरो हड्डी जिउ गल्यो, घाँटी गल्यो, लु साथीभाइ यति पुर्याएर जाओ, म आज रेस्ट गर्छु भन्नुहुन्थ्यो नि त होइन। यति उहाँ आफ्नो स्वार्थ मात्रै हेर्ने भयो। तर मेरो जिउ गलोस् कि मरोस्, मेरो सास हुन्जेल म जनतासँग यत्तिकै साथमै हिँड्छु, साथमै खेल्छु हिँड्छु, सबै गर्छु। जे मेरो होइन अब पाएको अनुसार आफ्नो अब के अरे आफ्नो धानको कति आउँछ र नगरको होइन, हाम्रो धरान सानो छ, त्यति आएको अनुसार म सबै देशको लागि बाटो राम्रो बनाउँछु, घाटो राम्रो बनाउँछु भने अझै काठमाडौँको जस्तो धेरै धेरै हाम्रो ठुलो नगर भए होइन, त्यत्रो पैसा भए हाम्रो मेयर साहबले झिल्लीमिल्ली यतिखेर हाम्रो सिङ्गापुर किन सिङ्गापुर बनाउँछ, हरेक प्रत्येक भित्रभित्र सबै रोडलाई सक्थ्यो।
धरान अर्कै बनाउँथ्यो।
अब पुग्दैन बजेटले, उसको मन त कति ठुलो छ नि, यो संसारै बनाउँछु भन्ने होइन। तर अब ढिकुटीमा छैन त, के अरे नगरको ढिकुटीमा, ढिकुटी अनुसार चल्नु परेन त। यसले बनाएन बनाएन भनेर हुन्छ? तेरो बाबुको ढिकुटीमा आएर हेर्न, यहाँनिर नगरको ढिकुटीमा भन्नु पऱ्यो नि त। नगरको ढिकुटीमा भयो त कसले बनाउँदा होइन, उहाँ बनाउँछु नै भनेर अघि बढेर आएको। मैले 1 रुपियाँ खाएँ भने भानचोकमा बाँधेर मेरो प्रमाण निकाल, जुत्ता मालेर मलाई देश धरान निकाला गर भनेको छ। हरेक भनिरहेछ। म केहीमा मलाई लोभ छैन। एक यही रोड गार्डनमा अस्ति हामीलाई भनेको थियो एक दिन, त्यसो हामीलाई बोलाएर मिटिङ भएर मलाई के को लोभ छैन, मलाई यस्तो खायो त्यस्तो खायो नभनौँ। मेरो बाउले दिएको जग्गा अंश पनि मैले लिएको छुइनँ होइन। मसँग एक चक्र जग्गा मेरो नाममा छैन, मैले मेरो भोजपुर पहाडकै अंश जग्गा लिएको छुइनँ। मेरो दाजु घरमा बसेको छु, मसँग केही छैन। मेरो श्रीमती रिसाउँछ यसो भन्यो भनेर फेरि श्रीमतीलाई पनि होइन त्यसो भने पनि सबै ऊ त्यस्तो भन्नुभयो, लोभीले त्यस्तो भन्छ, उहाँको लोभै छैन। मलाई चाहिँ मेरो सास यो धरानलाई चाहिँ म संसार झिल्लीमिल्ली बनाउँछु, गरौँ, सबै जनताले मलाई साथ दिनु होइन, उहाँको उद्देश्य त्यही छ। त्यो भएर हामी सबै लागेको छौँ, एउटा बुढा बुढीदेखि ल्याएर होइन, जसले जेसै बुझिराखोस्, हाम्रो आँखाले देखेको छौँ उहाँले गरेको नखाएको होइन। त्यो कुकुरले भुकेर के भन्छ र, काकालाई पिना सुक्यो भन्छ नि होइन, अनि भुकेर के हुन्छ र, गरेर गरिराख्छ संसार, उल्लु गरोस् त झिल्लीमिल्ली यसरी।
ठ्याक्कै अब नेता जाँदा चाहिँ देशको ढिकुटी सक्ने होइन, हर्क साम्पाङ जाँदा चाहिँ देशलाई चाहिँ ढिकुटी भित्र्याउने, यो फरकलाई कसरी हेर्नु भएको छ?
ढिकुटीभित्र कति धेरै बेला। अनि अब यति ठुलो यति ठुलो यति धेरै त ढिकुटी हाम्रो धरान भित्रिन्छ भनेर त कल्पना गरेको थियौँ नि। यसो 3 करोड 3 करोड त हुन्छ कि त सोच्यौँ नि होइन, लास्टमा 5 करोड त्यो पनि उहाँ रातारात नसुतेर हो नि त, किन सबैको ठाउँमा पुगिदियो नि त, सबैको दिन पुगेर सबैकोमा ठाउँमा कुरा राख्यो, उहाँले भाषण दिनुभयो, सबै उहाँको भाषणले सबैको मन जित्यो, सबैको मन खुसी भयो। ल म यति दिन्छु पार सुन्निमालाई, म यति दिन्छु पारुवा सुन्निमालाई भनेर त्यो उसको भाषण सुनेर उनीहरूको मन मुटु छुयो।
अनि बट्टा र पैसा झरेको भयो त। नभए त्यो भाषण चाहिँ मन नपर्ने उहाँले भयो भने त्यही ढुङ्गालाई हान्थ्यो, त्यही बजार थियो बङ बङ भाषण गर्दै हान्छ नि त, अनि मन परेन भने त। त्यो उसको मन, उसले भाषण बोल्नुभयो तर सबैको मन मुटुमा बिच्ने होइन, उनीहरूले कल्पना
त्यहाँ त कतिपय मान्छेहरूले आँसु पनि झारे नि त। हर्क साम्पाङको त्यो सम्बोधन सुन्दाखेरि धेरै मान्छे रुए त्यहाँ।
कति र झारे झारे
किन रुए होला?
धेरै रुए रे। मेरो साथीले भन्यो कि होइन तपाईँहरूको खुसीले मलाई सम्बन्ध मलाई आँसु दिदी रुने कति धेरै थिए भन्यो मलाई अस्तिको दिनमा, रुने धेरै थिए।
किन रुए होला?
अब यस्तो पाइ मान्छे आयो, यस्तो मान्छे पनि हुँदो रहेछ, आज देशमा नेता यस्तो पनि पाइँदो रहेछ। अब कल्पनै नगरेको नेता पर्यो नि त,
हर्क साम्पाङ
अनि कल्पना नै नगरेको नेता त पर्यो त। न एक रुपियाँ खान्छ, न एक रुपियाँ गोजीमा कसैको बोक्छ, न हाल्छ बोक्छ, न मकैको चबाएर हिँड्छ कुटु कुटु, अनि ग्रिन टी पिउँदै मकै चबाउनुहुन्छ, न चिया पनि पिउनुहुन्न। अनि त्यस्तो नेता पाइन्छ त।
देश र जनताको लागि यति मरिहत्ते किन गर्छ हर्क साम्पाङ?
अब यस्तो नि, अब कसै नेताले गरेको छैन नि त अहिलेसम्म। अब म एउटा आएँ, मलाई मेरो दिमाग र मेरो दिमागले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म चाहिँ म चाहिँ गरेरै देखाउँछु भन्ने चाहिँ उहाँको दिमागमा भएको छ क्या। अब मैले यसो बुझ्दाखेरि जति सके अनुसार होइन, अब बजेट अनुसार चल्नु परेन। यसको हाम्रो नगरपालिकाको बजेट कति हुन्छ त होइन, झिल्ली मिल्ली गर्ने बजेट हुँदैन। दुःखले भेला पार्यो, एक ठाउँ यसो लिपिदियो, दुःखले भेला पारेर अर्को केजी गरिदियो होइन। त्यता तल अब त्यता तल अब स्टेसन बनाउँदैछ उको बस स्टेसन थुप्रो बनाएछ। कहिलेदेखि त्यो बस स्ट्यान्डको राखेको ऊ बल्ल अहिले मात्रै बन्यो हर्क साम्पाङ मेयर साहब आएर मात्रै। नभए अर्को यो अहिले अर्को मेयरले जितेको बन्ने थिएन, त्यो नमनाइरहन्थ्यो, बन्छ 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 रहन्थ्यो। त्यो बन्छ बन्नु चाहिँ बन्छ, तर बन्छ कहिले बन्छ त्यो त्यसरी रहन्थ्यो होइन, रहिरहेको थियो।
एयरपोर्ट जस्तै।
यसरी बन्ने जाँदैन थियो। अनि मेरो जेठा दाजुले भन्छ, त्यो मेरो साहबले बोलेको नि त्यो भान्चोकमा बोल्नु न अस्ति नै त्यो मेरो जेठा दाजु हेर्दै उहाँले बोलेको टिप्दै तल तल यो मेरा स्टेसन बल्ल बस स्ट्यान्ड बन्यो, सबै हेरेर आएँ भन्छ मेरो दाजु। 2 साले बुढो छ क्या, सबै सबै डुलेर हेर्दै आउँछ, पर्यो पर्यो के भन्छ मेरो जेठा दाजुले।
भनेपछि दाजुलाई नपताएर टिपेर गयो हेर्नु।
होइन दाजुले चाहिँ उहाँले बोलेको शब्द मन परेर चाहिँ त्यो बोलेको बोलीहरू टिपेको के, त्यहाँ बसेर उपर के गर्छ हाँसेको हाँसेको उसको चित्त बुझ्छ, फेरि लेख्छ।
ए ए ए ए ए
उहाँले बोल भाषण दिएको के मेरो जेठा दाइले भान्चोकमा त्यो पहिला एकखेप ऊ भयो नि, हो त्यतिखेर त्यो स्वतन्त्र 100 दिन के के भएको उद्घाटनमा हो।
ए। अब तपाईँको नेताहरूले अरू जनप्रतिनिधिहरूले घोषणा पत्रमा यस्तो बनाउँछौँ, उस्तो गर्छौँ, यसरी गर्छौँ भनेर चुनाव अगाडि आश्वासन दिन्थे, तर हर्क साम्पाङले चाहिँ आफ्नो घोषणा पत्र अनुसार काम गरिरहेछ भन्ने कतिपय जनताले कुरा गरिराख्नु भएको छ।
अनि त्यो त कति दिइसक्छ होइन। उहाँले त अब उसले पानी खुवाउँछु भनेर बोल्नु भएको थियो होइन। लु है यो यसो धरान रोक्नुपर्छ, ढुङ्गा मुढा लाने रोक्नुपर्छ, यो सबै रोक्नुपर्छ, खोलाबारी खोला गहिरियो भने अनि यस्तो कटुवा लाग्छ नि त, त्यो कुरा थाहा छ के, तर मान्छेले बुझ्दैन रहेछ होइन। जब खोला गहिरिन्छ नि अनि ठुलो पानी आएपछि यस्तो कटुवा लागेपछि बोङ कटुवा लाग्दा बोङ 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 भत्किँदै बस्छ, त्यो मात्रै मात्रै घर सब के के लाने नै त्यो कटुवाले। त्यो भएर माथि सम्ममा भयो भने सल्ल मात्रै पोखिन्छ नि त। अनि त्यो भएर उहाँले ढुङ्गा मुढा लानु नदिउँ, रुखपात नकाटौँ, जङ्गल नमासौँ होइन भन्नुभएकै त्यही हो नि।
भनेपछि अहिले खोलामा प्रशस्त मात्रामा ढुङ्गा देख्न पाइन्छ।
जनतै बजान ढुङ्गा मुढा सबै पर्छ, कसैले लानै पाउँदैन अहिले। अब काममै नगर्ले अराएको काममा भने टिपेर लानु पर्यो होइन, काम लाउनु पर्यो। त्योभन्दा व्यापारमा त छैन, उयो रातारात राति 12 बजी चोर्यो भने त्यो भिन्नै कुरो हो होइन। नभए त त्यति छैन। उहाँ आएदेखि त एकदम राम्रो। अब योभन्दा राम्रो के हुनु, राम्रो त धेरै नै बनाउनुहुन्थ्यो होला।
तर हाम्रो ढिकुटी नगरको हुँदैन बजेट धेरै होइन, त्यो अनुसार त चल्नुपर्छ।
तर हर्क साम्पाङले बजेट छैन भनेर चुप लागि बसेन नि त अहिले धरानमा।
उसले त्यो नगरको बजेट छैन, म चुप लाएर बस्दिनँ, उसले यस्तो यतिमा चल्छु भन्ने हिसाब गरेन। उसले यो नगरको बजेटले जे पुग्छ त्यो गरिदिन्छु, मेरो दिमाग अनुसारकोले म यता आफै अगाडि बढ्छु भनेर उहाँ आफ्नो दिमागलाई अगाडि बढ्नुभयो क्या। त्यो बढेकोले डबल त्रिपल खाता पुगिसक्यो नि। बढेर बढेर जाँदा जाँदै संसार विश्वको मन मस्तीमा बस्नुभयो क्या। को छ र मन नपर। आज मैले फोन उठाउनु भ्याइनँ, एउटा धनकुटाको भाइ छ, अब के गरौँ के गरौँ भनिहाल्छ, सोधिहाल्छ, हाँसा आज कसले गाली हो, त्यो फल्नाले गाली दियो दिदी भन्छ होइन। उसलाई त्यति पिर पर्छ त्यो धनकुटाको भाइलाई।
भनेपछि जनतालाई, भनेपछि तपाईँलाई फोन उठाउनु धाउधाउ पर्यो।
त्यसरी फोन गर्छ नि त्यो भाइले। अघि उठाउनै भ्याइनँ मैले, कति भइसक्यो, यता आउने बेला भएको थियो।
अब अन्तिममा मामाजी एउटा क्वेसन, मेयर साहबको जुत्ताको कुरा आएको थियो होइन, मेयरले अब यो जुत्ताको कुरा नगर्नु, यो जुत्ता मेरो दाजुले किनिदिएको हो, यो जुत्ता चाहिँ म त्यो जसले 13 लाखको भनेको छ त्यही मान्छेलाई दिन्छु, एयरपोर्टमा आउनु भनेको थियो, एयरपोर्टमा आएर खोजी पनि हेर्नुभयो, भेट्नु भएन।
हजुर। एयरपोर्टमा आएर न आँखा घुमाउँदै थियो, जुत्ता ल्याएको छु है, यहीँ सुर्केसमा छ, यहाँ हेन्केरीमा यहाँ भन्दै थियो होइन पत्रकारको अगाडि, त्यसो भन्नुहुँदै थियो नि।
तर त्यो जुत्ता लिनु किन गएन होला त्यो मान्छे?
अब मुखले बोलेको जस्तो सजिलो हुँदैन नि त्यो मेयरको अगाडि पुग्नु त, उसको पहिला पहिला चालेर जानु त, कुन अनुहार लिएर जानु, त्यो मुखले लुकेर बोलेकोले त हुँदैन नि। पक्का बोल्नेलाई त फिल्डमा उत्रेर पुर्याएर ठाउँमा जानु नि त होइन। हो प्रमाण पुर्याए यति लाखको यो जुत्ता हो लाइफ भनेर होइन। त्यो प्रमाण प्रुफै बिना त्यतिकै हावैमा उहिले बुढाबुढीले भन्छ नि पानीमा पादेको जस्तो बोलेर हुन्छ, पक्कै पानीमा पादेको जस्तो बोलेर, त्यसले पानीमा पादेको जस्तो बोलेको त्यो को हो? त्यसको मुख त नि जिब्रै काटिदिनु पर्ने। नहुने कुरामा चाहिँ अगाडि बढ्दा अगाडि बढ्नु हुँदैन, नहुने कुरामा, सही कुरामा। भोलि मैले जवाब खान्छु, गाली दुनियाँको गाली खान्छु, दुनियाँको गाली खाँदैन त, खाएको छैन त नि होइन।
खान्छ।
दुर्गा मान्छेले अनि त्यत्रो सुनको लौरो लिएर आएको थियो त, अब सुनको कि के को होइन, अनि उसलाई गिफ्ट दियो त, गिफ्ट दिएको त्यसलाई लाम्माले फ्याँक्नु त, गिफ्ट दिएको ल्याउनु पर्यो नि होइन। उसलाई पनि उसको दाजुले बिचरा ऊ त्यो जुत्ता लाएर गयो, ए भाइ यो लाएर कम्फोर्टेबल सजिलो हुन्छ भनेर दाजुले किनिदिएको रहेछ, $60 कि कतिको भन्दै थियो, $59मा।
59।
अनि किनिदिएको रहेछ, तँलाई कम्फोर्टेबल हुन्छ यहाँ गाउँ घुम्दा ओर्दा होइन। अब छालाको जुत्तालाई नाति एउटा उमा नि आँखा लाउने नाङ्गै हिँड मेयर भनेको होला नि होइन। के आफै पनि बुझ्नुपर्ने, यत्रो जनता यत्रो पढा लेखाले होइन, आज यस्तो मान्छे आज आएर यस्तो गर्यो, देश संसारको मन मस्ती विश्वको मनमा पो बसेको छ त।
हर्क साम्पाङ।
गोरादेखि ल्याएर होइन, गोरा सोराहरू सबै हेर्नु न, अनि संसारको मन मस्तीमा बसेको छ यो मान्छे यसरी भनेर संसारले विश्वले चिनेको के चिनेको छैन। अब मन्त्री सन्त्री हामीले चिनेकै थिएनौँ, यो उयोहरू हिजो अस्ति चिनेको, त्यही भोट माग्नु आउँदा चिनेको केपी ओलीहरू।
अब हामी अन्तिममा छौँ, जाँदा जाँदै हजुरलाई भन्न मन लागेको कुरा भनिदिनुहोस्।
अब भन्न मलाई त अब केही कुरा छैन, अब धेरै होइन, मेयर साहबको कुरा काट्छ। अब कार्टुन उहाँले काम गरेको चाहिँ हेर्दै जानु, उहाँहरूको आँखा फुटेको छैन होला होइन। मेयर साहबलाई अब कमेन्ट लेख्ने कुरा हान्नेहरूले के के काम गर्दै जाँदैछ, त्यो आँखा गुच्चा जस्तो आँखाले चाहिँ आँखा च्यात्दै हेरौँ क्या होइन। आँखा पावर छैन, चस्मा पावर लगायो हेरौँ, काम दुनियाँ काम सबै देखाइदिने मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ होइन। उहाँले लुकेर खाँदैछ कि लुकेर काम गर्दैछ कि भोग्दै गर्दैछ कि तिर्खै काम गर्दैछ, कति भोकै तिर्खै काम गर्छ भन्नुहोस् त। ढुङ्गा माटो बोक्नु जाँदा आमा कसरी भोक थाम्नु पनि सकेको जनताको लागि, मलाई त्यो लाग्छ क्या। अनि भोक थाम्नु सकेको अनि
ल माइजू, हजुरको समर्थकलाई के भन्न चाहनुहुन्छ? हजुरको होइन धेरै फ्यानहरू हुनुहुन्छ नि देश विदेशमा।
ए उहाँहरूलाई मलाई मन पराउने मेरो फ्यानहरूलाई धन्यवाद, मुरी मुरी आशीर्वाद, मलाई यसरी मन पराइराख्नु यो बुढी मान्छेलाई होइन।
हजुरको काम होइन?
अब बुद्धि ज्ञान छैन भने बुद्धि ज्ञान दिनुहोस्। ए आमै राम्रो बोल्न जानेन भने राम्रो बोल्न जानेन भन्नुहोस् होइन।
हजुर हजुर
कति अब बोल्न जानिँदैन, कति कमी कमजोरी हुन्छ होइन।
हजुर हजुर
अब यसो कति कमी कमजोरी हुन्छ होइन, उहाँहरूलाई पनि धन्यवाद, मुरी मुरी आशीर्वाद।
हुन्छ, धन्यवाद होइन। यहाँबाट मिस गर्न चाहनुहुन्छ उहाँहरूलाई होइन, धेरै धेरै मिस गर्नुहुन्छ तपाईँलाई, तपाईँको फ्रेन्डहरूले।
आसान दिन्छु उहाँहरूलाई, सम्झिन्छ धेरै। हजुर
आउनु भने कहाँ जानुभयो गङ्गा माइजू भनेर सोध्नुहुन्छ, हाम्रो कमेन्टहरूमा कमेन्ट आउँछ होइन।
हजुर।
अब तपाईँ भ्याउनु हुँदैन।
अघि एउटाले कुदेर आएर मलाई तपाईँलाई म चिन्छु, धेरै तपाईँको हेर्छु भन्दा कुदेर मलाई आएर ढोगे क्या एकजना भाइ, कहाँको मान्छे हो ऊ होला, वन छेत्री होला, यसको छोरालाई ढोग्नु लाग्यो अनि धन्यवाद आशीर्वाद भने होइन।
ए कहाँदेखि हुनुहुँदो रहेछ उहाँ चाहिँ? ए हजुर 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 ए हजुर हजुर ए हजुर हजुर। ल हुन्छ माइजू, हजुरलाई पनि धेरै धेरै धन्यवाद समय र समाजको लागि। हुन्छ, हस्, thank you.